अनि आजभोलि एउटा मलाई लास्टै भन्न मन लाग्ने कुरा एउटा के छ भने यो राजनीतिक, हुन त मलाई यो राजनीतिको त अब त्यस्तो डिटेलमा त थाहा छैन, तर पहिला बुवा त्यही वडा अध्यक्षमा उठ्दाखेरि अलिकति सङ्गत दाइहरूको गरेर यताउति गरेर राजनीति भनेको यो हो, यो चाहिँ यस्तो चिज हो अब भनेर यो राजनीतिक पनि यो अलिकति नसा जस्तै लाग्यो मलाई त्यतिखेर। किनकि म त्यतिखेर अब क्लासभन्दा पनि मलाई त्यही कुराहरू सुन्नलाई हतार हुन्थ्यो भनेपछि त्यो पनि म राजनीतिमा लाग्छु भनेर लाग्नुपर्ने त्यो कन्डिसन चाहिँ होइन जस्तो लाग्छ। किनकि त्यो राजनीति पनि आफै त्यहाँतिर अब त्यो हिँड्दै गएपछि अब चुरोट खाने मान्छेले अब एक्कासी चुरोट छोड्न सक्दैन भन्छ नि, त्यस्तै त्यस्तै हुन्छ जस्तो फिल भयो थियो त्यतिखेर मलाई होइन। म त्यतिखेर ठ्याक्कै ब्याचलर पढिरहेको थियो, त्यतिखेर बुवा नि उठेको थियो। अब उठेपछि के गर्ने, यति मिल्ने साथीभाइहरूसँग पनि आँखा यस्तरी तारेर हिँड्नुपर्ने कन्डिसन हुँदो रहेछ भने यो राजनीतिले। हुन त अब हिजोसम्म त्यो मान्छे मेरो एकदम जिग्री भइरहेछ, त्यो मान्छेको पार्टी अर्को भन्न साथ मैले त्यो मान्छेलाई अर्कै नजरले अब हेर्दिनँ भने पनि अर्कै नजरमा पुग्दो रहेछ। जस्तै अब उसले पनि मलाई त्यसरी नै हेरेर होला होइन। यो राजनीति भनेको एक हिसाबले त एकदम फोहोर जस्तो नै रहेछ होइन। तर यो राजनीतिक सुधारेन भने देश पनि सुधार्न लास्टै गाह्रो रहेछ। अब के गर्ने, अब हामीले मात्रै पेट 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 हामी गाउँतिर बोलेर के गर्ने, अब सबै देश मिलाउने चलाउने भनेको त्यही अब संसद भवनभित्र हो, कस्तो कानुन बनाउने के गर्ने भनेको अब त्यही अब संसदहरूले हो। अब हामीले नै अब त्यो म त कहिले कहिले यस्तो रिस उठ्छ, यस्तो रिस उठ्छ होइन। त्यो अहिले टिकटकतिर देखिरहेको हुन्छ होइन, यति एकजनाको बारेमा यति खुइलिरहेको छ, यति खुइलिरहेको छ। हुन त म अब कुनै अब त्यस्तो अहिलेसम्म नेपालतिर अब त्यो पार्टी यो पार्टी भनेर त्यस्तो छाती फुलाएर हिँडेको त छैन, तर यो जुन अहिले हामी अब यो बिचको मान्छे भएपछि चाहिँ यो हेर्दाखेरि चाहिँ अब छर्लक्कै हेर्दाखेरि चाहिँ यसले नराम्रो गरिरहेछ भन्ने कुरा हामीले फिल गर्न सक्दो रहेछ कि। आजभोलि संसदमा यति रिस उठिरहेछ मलाई कङ्ग्रेसहरूलाई। अब हुन त अब उनीहरूले पहिला कति धेरै काम गर्यो होला, अब कङ्ग्रेस भयो, माओवादी भयो, एमाले भयो, उनीहरूले पनि कति राम्रो कामहरू गरेर त अब पहिला कस्तो देश थियो होला, अहिले अब अलिकति भए पनि डेभलप, अलिकति भए पनि अब पहिलाभन्दा अलिकति भए पनि त्यो भएको छ नि त होइन, अलिक ठाउँमा अलिकति माथि आएको छ। अब त्यस्तो गर्नलाई उनीहरूले नि धेरै योगदान त गरेको छ, तर अब त्यस्तो गरेर आएर पनि अब अगाडि अब साथ, अब राम्रो काम गर्ने मान्छेलाई साथ दिँदै गयो, अब सबैको साथ र सपोर्ट अब पाउँछ त अनि उनीहरूलाई। आजभोलि रवि एकजनालाई यति खेतो खनिरहेको छ, कसम छेउमा भएको भए त मासु काटेर होइन नुन खुर्सानी हाल्न मन लागिरहेको छ भने, तर यस्तो गर्नु चाहिँ नहुने हो एकजनालाई होइन। अब म रविको पार्टी त होइन, तर अब उसले गर्छु भनिरहेको छ। अब एमाले भयो, कङ्ग्रेस भयो, माओवादी भयो, उनीहरूले त अब यत्रो वर्ष हामीले अब गर भनेर नै अब सबैले अब दिएको थियो, अप्सनै थिएन हामीसँग। अब उनीहरूले भोट गर्नु बाहेक अरू कुनै अप्सनै थिएन। अब गरिदियो, उनीहरू सरकारमा पुग्यो, उनीहरूले केही गर्छ कि भन्ने एउटा आशा त हो नि जस्तो अब नर्मल मान्छेहरू त। तर उनीहरूले नगरेपछि यसपालि भयो भने अब नयाँहरूले गर्छ कि भनेर जनताको सबैको होप हुन्छ नि त होइन। अहिले आमा संसदमा बोल्न नदिने रे, आमा यस्तो कसम म रविको ठाउँ भएको भए कसम 10वटा गोली टाउकोमा हान्नु मन लागिरहेको छ कि आज होइन। अब त्यो संसद भनेको उनीहरूको जात्रा देखाउने ठाउँ त होइन नि त। नर्मली एउटा जनताले, सबै जनताले देखिरहेको छ त्यहाँ। त्यहाँ भनेको हामीले अब उनीहरूलाई जिताएर पठाएपछि त कमसेकम अब मान हौ र रविलाई समातेर लो त्यो अब सहकारीको सबै पैसा स्वाट्ट आयो भने त त्यसले त बरु सिद्धाएर भए पनि अब पैसा उठाउने त्यहाँतिर लाग्दा राम्रो भयो नि त होइन। तर अब उसलाई समातेर उसलाई अब पदबाट राजीनामा दिएर केही गरेर पनि उसको पैसा अब त्यो सहकारीहरूको पैसा आउने कुनै टुङ्गो छैन। अब मानव अब उसले अब गरिरहेछ, उसले साथ दियो भने झन् अब यताउति गरेर समातेर हुन्छ कि यताउति गरेर हुन्छ, अब त्यो सहकारीहरूको पैसा आउने चान्स धेरै छ नि त होइन। तर अहिले अब मानव उसले राजीनामा मागिरहेछ, उसले राजीनामा दिन साथ अब सहकारीहरूको पैसा फिर्ता आएको भए उसले त उहिले दिइसक्थ्यो होला नि त। अब सबैजना अब खेतो खान्न, अब रिस उठेर मलाई त यति रिस उठ्छ आज टिकटक देख्न साथ होइन। त्यही कन्तिपुरको अध्यक्ष होइन, त्यो सिरोही भन्छ कि के भन्छ त्यो पहिला रवि थुन्दाखेरि त फेरि एक शब्द छैन, कोही पनि बोल्दैन फेरि। आमामा, त्यो थुन्दाखेरि त कङ्ग्रेसको नेतादेखि लिएर त्यो धमला यस्तो रिस उठ्छ धमलालाई होइन, अलिकति बोल्ने भए त अरू बेला नि बोलेको भए नि हुन्थ्यो नि त। त्योभन्दा अगाडि कति त्यस्तो कन्डाहरू भएर त्यतिखेर आएर बसेको छ, बुरुक बुरुक उठेर आमामा यस्तो हरकत गर्छ, यस्तो हरकत गर्छ। अहिले त्यो हरिवंश र त्यो दुईजनाको हेरौँ त, अलिकति एक शब्द दुई शब्द के भनिदिएको थियो। हुन त अब उनीहरूले टिप्पणी गर्नु अब त्यस्तो कसैको बारेमा यसरी खुलाएर बोल्नु त नहुने हो, तर अब यसरी फ्याट्टै टिप्पणी गरिदिँदाखेरि अब हामी जस्तो मान्छेले टिप्पणी गरेको भए कसको के लाग्छ, कसले के, अब हामी कहीँ जान्नु पर्ने होइन, कसैले केही नभन्ने थियो। अलिकति अब यत्रो चर्चित मान्छेहरूले त्यसरी अब भन्दाखेरि अलिकति जनताले अलिकति पजेन भनौँ न। मलाई जहाँसम्म लाग्छ नेपालमा भएको सबै नेता एकचोटि विदेश पठाएर, यो कोरिया हुन्छ कि जापान हुन्छ कि यो जुन वर्किङ भिसामा उनीहरूले पठाएर वर्किङ भिसामा 4-5 वर्ष पुरा दलेर अनि नेपाल पठायो भने चाहिँ उनीहरूले राम्रो काम गर्छ कि जस्तो फिल भइरहेछ कि। उनीहरू अब खाना अब अरू जनतालाई लुटेर खाने अनि यताउति गरेर खान मात्रै उनीहरूले जानेछ। फेरि अब यसो घुमिफिरी हेर्दाखेरि त हामी जनता नै बाख्रा जस्तो लाग्छ कि। अब त्यो गगन थापालाई बाख्रा बाख्रा भनिरहेको छ होइन, तर त्यो बाख्रालाई उसले बाख्रा भनेको होइन कि हामी आफैले आफैले बाख्रा बाख्रा भनिरहेको छ कि। अब आकाशमा यसो थुक्दाखेरि आफ्नै अनुहारमा आउँछ भने जस्तै त्यस्तै कुरो गरिरहेछ। हामी आफैले होइन। अब जस्तै अब त्यो दुई छाक खानामा अब नबिकिकन होइन राम्रो मान्छे छानेको भए यो हालत हुँदैन थियो नि त। तर के गर्ने अब जति जे भने पनि जति सम्झाए पनि त्यो अघि भने जस्तै त्यो चुरोट खाने मान्छेले चुरोट छ्याप्प छोड भन्छ नि, तर उसले छोड्न सक्दैन नि। हो त्यस्तै हुँदो रहेछ कि यो पार्टी पनि। अब मानौ म कङ्ग्रेस थिएँ होइन, मानौ फर इक्जाम्पल म कङ्ग्रेस, उहिलेदेखि म कङ्ग्रेस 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 भन्दै आएपछि मैले फ्याट्टै चुनावको बेला म कङ्ग्रेसलाई भोट हाल्दिनँ भन्दा त मनदेखि नै नमान्ने कि। अब चुरोट खाइरहेको मान्छे फ्याट्टै छोड्न कहाँ सक्छ भनेर चाहिँ एकछिनले गर्दाखेरि हेर्दा बर्बाद। हाम्रो म अहिले रसुवाबाट हो, रसुवामा अब मैले जुन पार्टीले अब भोट हालेर जे गरेर जस्तो गरेर भए पनि अब मैले जसलाई हालिदिएँ पनि अब हाम्रो रसुवालीले अब एकजनाले हालेर जितेर पठायो, कङ्ग्रेसबाट जितेर पठायो। त्यो कङ्ग्रेस जितेर पठाएको त्यो कङ्ग्रेसले अब हुन त अब त्यो मान्छेको हैसियत र रविहरूको अनि यो जुन राजसभाको जुन जति पनि संसदहरू छ नि उनीहरू अनि हाम्रो रसुवाबाट जितेर गएको त्यो एउटै लेभल हो नि त, लेभल त एउटै हो नि त। उनीहरू पनि संसदै हो, हाम्रो रसुवाबाट जितेर गएको पनि संसदै हो। यति आशा भरोसा गरेर जितेर पठाएको होइन, संसदमा सबै संसदहरूले बोलेको थियो, तर हाम्रो रसुवाको संसदले एकचोटि बोलेको देख्यो भने त मरिजाऊ, एकचोटि देखेन। जनताको लागि रसुवामा यो चाहियो है, यो चाहियो है, यसरी चाहियो भनेर बोलेको एकचोटि पनि देखेन। न बोलेको देख्नु, न फेसबुकतिर केही न्युजहरू आउनु, यस्तो रिस उठ्छ। अनि यसो विचार गर्दाखेरि त त्यो त हाम्रै गल्ती हो नि त होइन, हामीले नै छानेर पठाएको, उसलाई किन दोष दिनु। एकचोटि प्रचण्डले एउटा भाषणमा भने जस्तै अब पहिला हामी सुध्रिनको लागि त जनता सुध्रिनु पऱ्यो नि त। अब जनतै नसुध्रिएपछि त हामी कसरी सुध्रिन्छ भनेको उसले सही भनेको हो नि त। अहिले मानव रविले खने जति रविले राजीनामा दिए भने पत्रकारहरू त्यति नै लागेछ, नेताहरू त्यत्तिकै लागेछ, त्यत्तिको भ्रष्टाचार गर्नेहरूको घर घरमा यसरी लाग्यो भने त हाम्रो देश बन्नलाई केही समय लाग्दैन।